रविका दुई चारवटा अभिव्यक्ति सुनाऊ तपाईँलाई।
भन्नुहोस्।
हेर्नुहोस्, सहकारीको डुबेको पैसा जनताले पाउँछन् भने मलाई आजीवन कारागार हालिदेऊ, म तयार छु भने आफूले आफैलाई त्यागे नि। यदि देशले परिवर्तन गर्दा मलाई अन्याय दिएर देशलाई न्याय हुन्छ र जनताले न्याय पाउँछन् भने म जस्तो अन्याय पनि सहन तयार छु भने नि, त्यो पनि एउटा संवाद र चाहिँ त्याग हो नि।
त्याग हो।
अर्को, रवि लामिछाने एक थोपो रगत छन्जेलसम्म भ्रष्टाचारीको अन्त्यको लागि लडिरहन्छु भने त्यो पनि त्याग हो नि।
हो।
जो हिजो मुकुल थिए आज सुमना छोडेर गइन्, भोलि अर्को जाला, त्यसलाई के बुझ्नुपर्छ भने रासपाभित्र बसेर कसैले रासपालाई नै असहयोग गर्छ भने त्यस्तो ठाउँबाट त्यस्ता पात्रहरू जानु नै बुद्धिमानी हुन्छ। सबैभन्दा पुलिसभित्रको पुलिसिङ राम्रोसँग गरियो, निष्पक्ष भएर गरियो र चाहिँ जो विधिको शासन कार्यान्वयनको सुरुवात गरियो भने र गरिन्छ भने अहिलेका आइजिपी दानबहादुर कार्कीबाट सम्भव छ। म दलको दलदलमा होइन, म नेताको नोकर भएर होइन, म यदि बन्नै पर्छ भने म जनताको नोकर बन्न तयार छु भनेर आफ्नो पदीय जिम्मेवारी देश र जनताको लागि सुम्पिने हो भने स्वतन्त्र प्रहरीमाथि कसैको हस्तक्षेप हुन सक्दैन।
रासपाबाट फुटेर गएका भनौँ छुटेर गएका सुमना श्रेष्ठलाई कतिपयले झरेको पात हो भनिरहेका छन्। कतिपयले रासपाका नेताहरूले उनलाई पूर्णतः स्वागत गर्न सकिने तर्क पनि दिइरहेका छन्। के हो साँच्चीकै सुमना श्रेष्ठ झरेको पात हो कि, अर्थात् रवि लामिछानेले दिएको सङ्केत अनुसार उनी फेरि पूर्णतः प्रवेश गर्छिन्?
सबैभन्दा पहिला सुमना श्रेष्ठले रासपालाई जुन खालको भूमिका निर्वाह गर्दै साथ र सहयोग दिँदै समानुपातिकमा सांसद बन्दै शिक्षा मन्त्रीसम्म हुँदाखेरि उनले दिएको पार्टीभित्रको योगदानलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसमा साथसाथै केही कुराहरू सुमना श्रेष्ठले बीच पिरियडमा आएर अलिकति रासपालाई बाइपास गर्दै बाहिरिएको कारणले रासपाका भावी दिनहरू, रासपाका भावी योजना र चाहिँ एजेन्डाहरूलाई व्यवस्था गर्दै सुमना श्रेष्ठले जुन भाष्य प्रयोग गरिएको थियो त्यसलाई हेर्दाखेरि चाहिँ रासपामा फर्किएर रासपाबाट फेरि अवसर पाउने कुरो चाहिँ शून्य हो। जहाँसम्म फर्किन सक्छिन् भन्ने सवालमा सबैलाई रासपा जहिले पनि ओपन छ।
खुल्ला ढोका हो।
रासपा भनेको त्यस्तो बृहत खुल्ला पार्टी हो जहाँ आउनेलाई पनि खुल्ला छ, जानेलाई पनि खुल्ला छ। रासपाका हरेक एजेन्डा हेर्नुहोस् न, दुई पटकभन्दा तीन पटक पदमा बस्न पाइँदैन। हिजो समानुपातिकमा बसिसकेकोले अब त्यो अवसर पाउँदैन, प्रत्यक्ष लड्न सक्छ, लड्छ।
तर यो भन्दै गर्दा त कुनै पनि आरोपित लागेका व्यक्तिहरूलाई पदमा अर्थात् त्यो जिम्मेवारी नदिने भन्दै गर्दा सभापति आफै यति बेला ठाउँ ओगटेर बसेको छ, कुर्सी ओगटेर बसेको छ।
बुझ्यो।
त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको चप्पल राखेर भयो भने पार्टी चलाउने तयारी गरिरहेको छ।
रवि लामिछाने आरोप लागेका होइनन् नि त, आरोप लगाइएका हुन् नि त। रवि लामिछाने दोषी होइनन् नि त, दोषी बनाइएका हुन् नि त। रवि लामिछाने सहकारीसँग जोडिएका पात्र थिए भने र सहकारीसँग जोडिएकै पात्र भएको भए तुरुन्त रवि लामिछानेलाई कारवाही किन गरिएन र तुरुन्त चाहिँ जेल सजायको निर्णय किन सुनाएन अदालतले? हामी त त्यसको खोजीमा छौँ नि त। यदि दोषी होइन भने न्याय दिनुपर्छ, छोडिदिनुपर्छ, दोषी भयो भने थुन्देऊ भने हो नि त हामीले त।
त्यसो भए तपाईँले भन्नुभएको जस्तै आरोप लगाइएको हो भनेदेखि अहिले सामाजिक सञ्जालमा 12 गते अगावै छुट्छ रवि लामिछाने भन्ने जुन खालको एउटा चर्चा छ नि, के आरोप लगाएकै भरमा रवि लामिछाने छुट्न लागेका हुन् त?
हजुर, हजुर हजुर। एउटा हेर्नुहोस् के हो भने विचाराधीन मुद्दा अदालतमा चाहिँ जुन प्रक्रियागत अगाडि बढिरहँदाखेरि हामीले अदालतले गर्दै गरेका क्रियाकलाप र उसको कर्तव्यमाथि हामीले प्रश्न उठाउनु त्यति न्यायोचित लाग्दैन मलाई। जहाँसम्म रवि लामिछानेलाई 12 गते भित्र छोड्दैछन् भन्ने सवालमा अहिले त हप्तै पछि पेस्की चढेको छ, हप्तै पछि चाहिँ रविको पक्षमा चाहिँ नि त्यहाँ छानबिन र चाहिँ नि खोजबिन भइरहेको छ। त्यसकारणले पनि रवि पूर्वपक्षमा बस्नुपर्ने अवस्था नदेखिँदाखेरि त बाहिरै आउने हो नि त। बाहिर आएर उनी प्रक्रियागत जान्छन् जसरी, त्यो अर्को पाटो भई। तर रवि छुट्ने सम्भावना चाहिँ नजिक छ, प्रबल छ र छिट्टै छुट्दैछ।
अब जीबी राई भोलि रवि छुटेको भोलिपल्ट जीबी राई पक्राउ परे भने रवि लामिछानेको केस के हुन्छ?
हजुर,
उनी फेरि पूर्णतः पक्राउ पर्छन्?
यस्तो हो, रवि लामिछाने यही केसको विषयमा त परिसके त, उनी त भित्रै छन् नि। अब प्रक्रियागत निर्णय हुनु, प्रक्रियागत छानबिन हुनु, प्रक्रियागत खोजबिन हुनु चाहिँ अर्को पाटो रही। अब जीबी आए पनि एबिसिडी जो आयो भने पनि रवि फेरि पक्राउ पर्छन् भन्ने कुरो हुँदैन।
होइन, मेरो भनाइ रवि लामिछाने भोलि छुटे, पर्सि जीबी राई पक्रे भने त्यो बखतमा के हुन्छ?
हजुर हजुर। अब जीबी राईले त्यसको चाहिँ छ नि सम्पूर्ण चाहिँ डकुमेन्टको आधारमा र रवि दोषी निर्दोष भन्ने आधारमा भन्दा पनि जीबी राईको बयानले दिने सङ्केत र जीबी राईको बयानबाट आउने फेरि प्रतिकूलता अनुसारको चाहिँ प्रतिक्रिया हो त्यो।
यो अहिले रासपाले आफ्नो सभापति रवि बाहेक अरू कोही पनि हुँदै हुन्न, उनको चप्पल ढोकामै राखेर हामी पार्टी सञ्चालन गर्छौँ भन्ने जुन खालको तर्क दिइरहेका छन् नि, यो किन राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना अधुरो हो?
हजुर हजुर।
म तिमी बिना मरिहाल्छु अवस्थामा छ रासपा।
सबैभन्दा पहिला ब्रान्ड भनेको रवि, रासपा भनेको रविको पार्टी। रासपा रवि भएन भने अधुरो यस कारणले हुन्छ, देश विदेशमा बस्ने सम्पूर्ण आम परिवर्तनकारी नागरिकहरूको मन मस्तिष्क र सबैको भावनाको केन्द्रबिन्दु भनेको चाहिँ रासपा जन्माउने रवि, रवि नै सर्वोपरि हो।
जन्म दिने आमा जति प्यारो छ रवि त्यो पार्टीलाई त्यति नै प्यारो।
यदि हजुर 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 त्यति त्यो पार्टीलाई मात्र होइन, आम नागरिकलाई त्यति नै प्यारो छ। यस कारणले कि रवि वैकल्पिक शक्तिको उदयमान पात्र र आमूल परिवर्तनको सम्भाग।
त्यसो भए यतिको किन बुझेनन् कुलमान घिसिङले?
हजुर
कुलमान घिसिङले सभापति पाए जान्छु नत्र जान्न भनेर च्याखे दाउने हान्नको लागि दोस्रो पार्टी यति बेला दर्ता गरेको अवस्था छ।
हजुर हजुर।
कुलमान घिसिङले के रासपाको आमा बन्ने प्रयास र चेष्टा गरेका हुन्?
सबैभन्दा पहिला कुलमान घिसिङ अहिले तत्कालीन अवस्थामा पार्टी खोलेर सक्रिय भूमिका निर्वाह गर्नुभन्दा पनि नयाँ जो आमूल परिवर्तनका लागि लडिरहेका जेनजी भाइ बहिनीको प्रतिनिधित्व गर्दै जुन सक्रिय भूमिका निर्वाह गरेका पात्रले हतारमा पार्टी खोलेर अगाडि बढ्नुभन्दा पनि अहिलेको सरकारलाई एउटा सफल कार्यकाल पुरा गरेर कुनै पनि पार्टीलाई सघाउँदै अगाडि बढेको भए उनको इमेज, उनको क्रेज जसरी उज्यालो नेपालको सम्भाग भएर रहेको थियो त्यो अझ उज्जवल र प्रबल हुन्थ्यो।
हामी पुराना
जहाँसम्म कुलमानले पार्टी खोलेर पार्टीलाई चाहिँ पूर्णता दिन्छु र म त्यता जान्छु भन्दै गर्दा अब सरकार छोड्नुपर्ने अवस्था हो कि या जेनजी भाइ बहिनी छोड्नुपर्ने अवस्था हो कि आमूल परिवर्तनका लागि चाहिँ नि त्यहाँ चाहिँ कतै बाधक आफै पो बन्दै छैनन्? किनकि धेरै दल खुल्नु, धेरै पार्टीहरू जन्मिनु भनेका हिजोका पार्टीहरूलाई र हिजोका दलहरूलाई सघाउनु पनि त हो नि। त्यस कारणले पनि वैकल्पिक शक्तिहरू फुटेर होइन, सबैलाई एक ठाउँमा ल्याएर जुटेर सबैलाई समेटेर एउटै ढिक्का बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हामी मिडियामा देखिए झैँ, मिडियाले रोजे झैँ नयाँ पात्रहरू एक हुनुपर्छ भनेर कहिलेकाहीँ फोटो सार्वजनिक हुन्छ, तर ती पात्रहरू एक हुन सकेनन्।
हजुर हजुर हजुर
हिजो हामीले पुरानोमा घमण्ड छ, पुरानो दलमा घमण्ड ज्याजति छ भन्दै गर्दा नयाँमा पनि त्यो घमण्ड त कायमै देखियो नि।
हजुर हजुर।
अब को नयाँ रोज्ने, को पुस्ता रोज्ने हामीले?
सबैभन्दा दलगत व्यवस्थामा एउटा दलीय पद्धति अनुसार अगाडि बढ्नुपर्छ, त्यो कुरो सत्य हो, जानै पर्छ, खोल्नै पर्छ, खोलिनै पर्छ। तर मै सभापति हुनुपर्छ अनि पार्टी खोल्नुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ अनि देश चल्नुपर्छ भन्ने खालको जुन भाष्य निर्माण गरिँदैछ, जुन भाष्य प्रयोग हुँदैछ, त्यो चाहिँ नितान्त गलत हो। यस कारणले कि अहिले आमूल परिवर्तनका लागि र एउटा युग परिवर्तन गर्ने कुरा छ। भ्रष्टाचार, विकृति, विसङ्गति र व्यथितिको अन्त्य गर्दै सुशासनको व्यवस्थापन, कानुनी राजको पालना गर्नको लागि आमूल परिवर्तन गर्नु बुद्धिमानी हुन्छ। त्यो चाहिँ अहिले हामी कहाँ के भइरहेको छ त भन्दा म पुगे सबै हुन्छ, म नभए केही हुन्न भन्ने खालको चाहिँ भाष्य निर्माण गरिँदैछ। त्यो गलत हो, त्यस्तो हुनु हुँदैन थियो।
त्यो युवामा पनि देखियो, त्यो सोच, त्यो मानसिकता युवामा पनि छ, म बिना कोही पनि हुँदैन।
हजुर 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 हुँदैन।
यसरी अब हामीले जनताहरू अहिले यति अन्यलमा परिरहेको छ, जेनजी पछि त यति धेरै पार्टी दर्ता भएको छ, च्याउसरी भन्छ नि एउटा, हो च्याउसरी उम्रेको अवस्था छ।
हजुर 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 हजुर
यो भोलिको लागि चिया खेदाउ अर्थात् चिया पसल राखेको हो कि अर्थात् पुराना दललाई देखिस् त म पनि कुनै न कुनै बेला यो पदमा हुन्छु, अर्थात् मैले पनि नेतृत्व गर्न सक्छु भनेर धम्क्याएको हो।
हजुर। सबैभन्दा पहिला दल दर्ता गर्नु 10,000 11,000 को सिग्नेचर हस्तान्तरण गरेर हस्ताक्षर गर्दै अगाडि बढेपछि दल दर्ता हुन्छ, त्यो कुनै ठुलो कुरो भएन। जहाँसम्म दल दर्ता गर्दैमा अब सबै कुरा पाइयो, हामी चाहिँ दलको नेता त भयौँ तर जनता हाम्रो पक्षमा छ कि छैन भन्ने चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ बुद्धिमानी हो जस्तो मलाई लाग्छ।
भनेपछि दलको नेता भन्दा जनताको नेता हुनु चाहिँ आवश्यक छ।
हजुर, सबैभन्दा पहिला समाजलाई परिवर्तन गर्नको लागि र समाजलाई आमूल परिवर्तन दिनको लागि पहिला आफू परिवर्तित हुनुपर्छ, आफू नै परिवर्तनको चाहिँ सम्भाग बन्नुपर्छ जस्तो मलाई लाग्छ।
को छन् त्यस्ता तपाईँको सोच, तपाईँको विचारसँग मेल खाने नेपालको पात्र को हो
एउटा हेर्नुहोस्, रविका दुई चारवटा अभिव्यक्ति सुनाउँ तपाईँलाई।
भन्नुहोस्।
हेर्नुहोस्, सहकारीको डुबेको पैसा जनताले पाउँछन् भने मलाई आजीवन कारागार हालिदेऊ, म तयार छु भने आफूले आफैलाई त्यागे नि। यदि देशले परिवर्तन गर्दा मलाई अन्याय दिएर देशलाई न्याय हुन्छ र जनताले न्याय पाउँछन् भने म जस्तो अन्याय पनि सहन तयार छु भने नि, त्यो पनि एउटा सम्भाग र चाहिँ त्याग हो नि।
त्याग हो।
अर्को, रवि लामिछाने एक थोपो रगत छन्जेलसम्म भ्रष्टाचारीको अन्त्यको लागि लडिरहन्छु भने त्यो पनि त्याग हो नि।
हो।
मलाई केही चाहिँदैन तर म छोड्दिनँ भनेका छन् नि। संसदमा गएर प्रधानमन्त्रीको अफर आउँदा पनि व्यवस्था गरेर तत्कालीन अवस्थामा प्रधानमन्त्री छोडेर जसले गृहमन्त्री स्वीकारेर बस्यो नि, त्यो पनि त्याग हो नि।
भनेपछि
होइन भनौँ भने अहिले त गगन थापाले प्रष्ट भाषामा भनेका छन् त, हामीले दलीय भागबन्डामा कसैलाई अवसर दिन पनि छोडेनौँ, कसैलाई चाहिँ नि ठुलो बनाइदिन्छौँ भनेर चाहिँ पछि लाग्न पनि छोडेनौँ, किनकि हामीले विकृति विसङ्गति र भ्रष्टाचारीलाई जोगाउनुको लागि त स्वीकारे त हो रहेछ नि त।
हो।
अब सचिएर हामी फेरि अगाडि आउँछौँ पनि भने नि त हो रहेछ नि त। जनतासँग पुग्नुपर्ने कुरा चाहिँ के हो भने यदि हामीले भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति विसङ्गति र कुशासनलाई प्रोत्साहन दिने हो भने हिजोको दल ठिक छ, होइन आमूल परिवर्तन र दल माथिको विकृति विसङ्गति र चाहिँ जो भ्रष्टाचार अन्त्य गर्नु छ भने यो दलीय व्यवस्थामा कम्तीमा पनि परिवर्तनकारी एउटा दल, त्यस्तो दल चाहिन्छ, त्यस्तो समाज चाहिन्छ र आमूल परिवर्तनको लागि युग परिवर्तन गर्ने नेता चाहिन्छ। त्यो अहिले यो अवस्थामा आम जनताले देखेको, बुझेको र मागेको नेता चाहिँ रवि लामिछाने हो।
रवि बाहेक अरू कोही पनि देशको अहिलेको नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति छैन।
एकदमै अहिले प्रधानमन्त्री भइदिएको भए यो न त यी भ्रष्टाचारीहरू यति ठुल्ठुलो स्वरले कुर्लिन सक्थे, न त यो जेनजी आन्दोलनमा भएको जुन खालको चाहिँ हिंसा छ त्यसलाई यति सजिलोसँग सहज तरिकाले चाहिँ स्वीकार्थे।
अब यो सँगै अहिलेको प्रहरी आइजिपी जो नयाँ नियुक्त भइसकेपछि हिजोकोले गर्न सकेन, अबकोले गर्छ, अब भिआइपी नेता भकाभाउ पक्राउ पर्छ भन्ने आशा गरिएको छ।
हजुर हजुर
उसो त हेर्ने हो भने केही समय अगाडि प्रहरीले दिएको अभिव्यक्तिमा पनि त्यस्तै देखेको थियो। के प्रहरीले नयाँ नेतृत्व पाउन बित्तिकै हिजोकै आरोपित व्यक्तिहरू पक्राउ पर्ला?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने सबैभन्दा पुलिसभित्रको पुलिसिङ राम्रोसँग गरियो, निष्पक्ष भएर गरियो र चाहिँ जो विधिको शासन कार्यान्वयनको सुरुवात गरियो भने र गरिन्छ भने अहिलेका आइजिपी दानबहादुर कार्कीबाट सम्भव छ। यस कारणले कि अहिले सरकार स्वतन्त्र छ, नागरिकको सरकार छ, नागरिकको न्यायको लागि नागरिकको सरकारले चाह्यो भने गर्न सक्छ। यदि गर्नु भएन भने पहिलो त पुलिस फोर्स माथिको बदनाम, पुलिस फोर्स माथि लागेको जुन दलीय भागभन्डाको ट्याग, त्यसको जरो उखेलिँदैन र गर्नुभयो भने कम्तीमा पनि पुलिसभित्रको पुलिसिङले देश र जनताले न्याय पाउनेछन् र एउटा सङ्गठनमाथिको दाग मेटिनेछ। त्यस कारणले पनि भ्रष्टाचारी, अन्याय, अत्याचारी र चाहिँ हिजोका यथास्थिति बादमा गरेका कुकर्महरूलाई जरैदेखि निखन्नको लागि र उखल्नको लागि अहिलेका आइजिपी दानबहादुर कार्कीबाट सम्भव छ।
भनेपछि आशा गरौँ हिजो जेन्जी घटना प्रत्यक्ष देखेको, जेन्जी घटनासँग प्रत्यक्ष लडेको व्यक्ति नै सरकारको तीन तहमा हुनुहुन्छ, प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख।
हजुर हजुर हजुर,
तिनैजनाबाट अब लियो भने एक्सन, ताकि जनताले खोजे अनुसारको परिणाम दिन सक्छ, बाटो प्रशस्त छ।
सकिन्छ। यस्तो हो, सबैभन्दा पहिला इच्छा शक्ति हुनु पर्यो। देश र जनताको लागि म किन नमर्ने भन्ने खालको चाहिँ एउटा आत्मा दृढता हुनु पर्यो। जो हिजो सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि जतिखेर सर्वोच्चका प्रधान न्यायाधीश भएर रिटायर भइसकेपछि त्यहाँ छोड्नु परेको पीडा लिएर जतिखेर मिडियामा बोल्दाखेरि रवि लामिछानेदेखि अन्यायमा परेकाहरूको सबैको बारेमा पटक पटक बोल्दै गरेका अडियो भिडियोहरू अहिले सार्वजनिक छन् नि त। भने त्यो त उहाँसँग त प्रत्यक्ष छन् नि त। राजनीतिक नियुक्तिका कुरा, त्यहाँ भागभन्डाका कुरा, त्यहाँ चाहिँ सत्ता साझेदारहरूले चाहिँ आफूले आफूलाई बन्धक राखेर चाहिँ खरिद बिक्री गरेका कुरा, त्यसलाई जरैदेखि उखेल्नको लागि कुनै पनि हालतमा कसरत बाँकी राख्नु हुँदैन र यसलाई कम्तीमा पनि कानुनी राजको स्थापना गर्नको लागि अहिलेको यो नागरिक सरकारले सुरु गर्नुपर्छ। यसको निरन्तरता भोलि भावी पुस्ताले, भोलि भावी सरकारले दिने नै छ।
हिजो गोलीसँग नडराएको नेपाल प्रहरी यति बेला सरकारसँग डराएको छ।
हजुर
हिजो बन्दुकको तातो त्यो रन्कोसँग नडराएको प्रहरी यति बेला नेताको एउटा शब्दबाट डराइरहेको छ। जुन जुन राजनीतिक दल आए पनि, जुन सरकार आए पनि प्रहरीलाई चलाएको छ, घचघच्याएको छ, काम गर्न नदिएको आवाजहरू सार्वजनिक हुन थालेको छ।
हजुर।
कहिलेसम्म प्रहरीले यसरी गोलीसँग नडराएको तर बोलीसँग डराउँछन्?
तर एउटा कुरो अहिले तपाईँले उठाउनु भएको कुरो धेरै महत्त्वपूर्ण कुरो छ, जो प्रत्यक्ष प्रहरी सङ्गठनमाथि जिम्मेवार प्रहरीले बुझ्नुपर्ने कुरा छ। प्रहरी प्रशासनले, प्रहरी सङ्गठनले, प्रहरीको जो अहिलेको नेतृत्वकर्ता टिमले चाहिँ के कुरो बुझ्नु पर्यो भने म दलको दलदलमा होइन, म नेताको नोकर भएर होइन, म यदि बन्नै पर्छ भने म जनताको नोकर बन्न तयार छु भनेर आफ्नो पदीय जिम्मेवारी देश र जनताको लागि सुम्पिने हो भने स्वतन्त्र प्रहरीमाथि कसैको हस्तक्षेप हुन सक्दैन। यहाँ त भाग बन्नाको राजनीतिक र चाहिँ पद लिनको लागि, आइजिपी बन्नको लागि या त प्रमोसन लिनको लागि र चाहिँ गतिलो ठाउँ रोज्नको लागि झोला बोक्ने हिजोदेखिको चलन छ नि, भनिन्छ नि, ब्रिफकेस बोकेर चाहिँ हामी नेताको घर घर जान्छौँ।
नेताको घर घर,
हो, त्यो कुरो चाहिँ गगन थापाले कुनै दिन भनेका थिए नि त मिडियाबाटै, बिचौलियाहरू
प्रधानमन्त्रीको बेडसम्म,
प्रधानमन्त्रीको बेडसम्मै पुग्छन्। यसले के सङ्केत गरेको थियो भने दम्भ, घमण्ड र अहङ्कारले एक दिन परास्त हुन्छ र त्यसले कम्तीमा पनि देश र जनताले चाहिँ लामो सास फेर्दै तिमीमाथि खबरदार गर्छन् भन्ने आँकडा गर्दै थिए जनता। त्यो तुरुन्त 27 घन्टामा जेनजीले गरिदिए र देखाइदिए। आमूल परिवर्तनको बाटो खोलिदिएको छ। यसलाई संस्थागत गर्न, व्यवस्थित गर्न, यो फुटको राजनीति होइन, जुटको राजनीति गर्न, आमूल परिवर्तन गरेर चाहिँ सबैलाई समेटेर चाहिँ देशलाई चाहिँ एउटा नयाँ दिशा दिनको लागि जेनजी भाइ बहिनीदेखि अहिलेका सबै नयाँ दल खोज्न लाग्नुभएका स्वतन्त्र अभियानका स्वतन्त्र पात्रहरू सबै एक ठाउँमा जम्मा भएर एउटै दल, एउटै समूह, एउटै ग्रुप, एउटै नेतृत्वमा चाहिँ नि सबै समाहित भएर चाहिँ नि अहिलेको चुनाव सम्पन्न गराउँदै एकदम बृहत क्रान्तिका लागि चाहिँ तयार भएर परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि एकजुट हुनको लागि चाहिँ नि म आह्वान गर्छु।
यो अहिले नयाँमा जुन तपाईँले अपेक्षा गर्नुभयो साँच्चीकै यो नेपालको आवश्यकता पनि हो।
हजुर,
अहिलेका जति चर्चित अनुहार, जति पार्टी खोल्नको लागि होडबाजी, जति मै नै सभापति मै नै अध्यक्ष हुन्छु भनेर लागि परेका व्यक्तिहरू एक हुनुपर्ने आवश्यक छ।
एकदमै।
उनीहरू एक भएन भने के साँच्चीकै देश भड्काउनमा जान्छ?
अब यस्तो छ, यिनीहरू एक भएन भने जो हिजो देश लुटेर ब्रह्मलुट गर्नेहरूसँग साम दाम र दण्डभेद सबै अपनाउन सक्ने हैसियत छ। हिजोको चाहिँ साङ्गठनिक जुन खालको चाहिँ भिड छ, उनीहरूलाई चाहिँ 35 वर्षको अनुभव छ। त्यसले चाहिँ के हुन्छ भने राजनीतिक गर्नको लागि त तत्काल आएर तत्काल फिल्डमा पुगेर त सम्भव छैन नि त। ती सबै नाका बन्द गर्नको लागि, सबै बाटा बन्द गर्नको लागि अहिलेका चर्चित अनुहारहरू कुलमान भन्नुहोस्, बालेन भन्नुहोस्, हर्क भन्नुहोस्, रवि भन्नुहोस्, सबै एक ठाउँमा जम्मा भएर सबैलाई एक ढिक्का बनाएर समेटेर कसैले कसैलाई यो जातीय होस्, धार्मिक होस्, या त कुनै धनी होस्, कुनै गरिब होस्, या त विचारको राजनीतिमाथि अहिले प्रतिशोध बन्द गरियोस्। यो मात्र गरियोस् कि सबै एक ठाउँमा भएर पहिला हामी जितको सङ्घारमा पुगौँ, परिवर्तन सम्भव छ। हामी सब एक भइसकेपछि सबैले सबै कुरा चाहिँ एकै ठाउँबाट पाइसकेपछि बाँडिनु पर्ने कारण के छ? बाँडिनु पर्ने कुरा चाहिँ के छ?
ए यो प्रश्न त रासपालाई जान्छ होला नि। रासपा नयाँ बनेका पार्टी, नयाँ युगको पार्टी, युवाको पार्टी, तर सबै युवाहरूलाई एक ठाउँमा ल्याउन पनि सकेन, आफूसँग भएको सदस्यलाई भित्र राख्न पनि सकेन, कोही उम्केर कोही चुड्डेर भागेको अवस्था छ।
हजुर हजुर हजुर। मैले रासपामा त सकेन भनेर भन्न पनि सक्दिनँ। तपाईँ प्रत्येक दिन रासपापट्टि एकचोटि क्यामेरा फर्काउनुहोस् र एकचोटि हेर्ने गर्नुहोस्, के भने रासपामा प्रवेश गर्नेको लहर, रासपामा जान चाहनेहरूको भिड र रासपालाई मेरो भोट छ, मेरो मत छ, मेरो सहयोग छ, मेरो साथ छ भन्नेहरूको भिडलाई चाहिँ तपाईँ एकचोटि नजिकबाट हेरिदिनु होला।
होइन, सामाजिक सञ्जालको भिड र
र अर्को दोस्रो कुरा केही सुन्नुहोस्, अनि अर्को कुरो केही चाहिँ पात्रहरू जो रासपाबाट फाइदा खाइसकेर या त रासपाबाट लिनुपर्ने सेवा सुविधा लिइसकेर रासपालाई नै गाली गर्दै गर्दा चाहिँ मास बेस पार्टीमा केही पात्रहरू जानु र केही पात्रहरू आउनुमा दुइटै समान मान्छ।
होइन, सामाजिक सञ्जालको लहर, पार्टी प्रवेशको लहर सँगसँगै जनताले म तिम्रो हुँ भन्दैमा के साँच्चीकै त्यो पूर्णता पाउँछ?
हजुर हजुर
एउटा प्रेमिकाले एउटा प्रेमलाई जोगाउनको लागि कति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, त्यो रासपाका कार्यकर्ता सदस्यमा देखिएन नि।
हजुर। सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेले लामो सङ्घर्ष मिडियामा दिएर देश विदेशमा अलपत्र परेकालाई जोगाउँदै बचाउँदै र उनीहरूको उद्धार गर्दै बटुलेको जो सम्मान रासपा खोलिसकेपछि ल्याइएको 21 सिट, त्यो 21 सिटबाट बनेको यो दरिलो पार्टी, यसलाई पन्साउनको लागि, टुटाउनको लागि र भत्काउनको लागि प्रयोग गरिएका पात्रहरू जो हिजो मुकुल थिए, आज सुमना छोडेर गइन्, भोलि अर्को जाला। त्यसलाई के बुझ्नुपर्छ भने रासपाभित्र बसेर कसैले रासपालाई नै असहयोग गर्छ भने त्यस्तो ठाउँबाट त्यस्ता पात्रहरू जानु नै बुद्धिमानी हुन्छ।